हाइट हुन्छ नि त। सो मलाई चाहिँ अब हाइट छैन, हाइट छैन, म पनि आफू आफूलाई त्यसरी नै रोस्ट गरिरहेको हुन्छु मेरो कन्टेन्ट्सहरूमा पनि। सो अब छ त अब सानै छु, अब के गर्नु त होइन।
के हँसाउन चाहिँ
ए साह्रै गाह्रो हुँदो रहेछ। म त कति रुन्थेँ पनि, फर्स्ट फर्स्ट टाइम त म अति धेरै रोएको हो, किन गर्न नसकेर कि, किनभने अब यति धेरैजना मान्छेहरूको मेहनत लागेको छ नि त।
किन रुनुभयो?
सो मैले एकजनाले मिस्टेक गरिदिँदाखेरि अब मैले केही राम्रो गर्दैन भने बिचरा यो सो नै अलिकति अब डाउन हुन्छ भन्ने कुराहरू हुन्थ्यो नि त। ए ला गर्दिनँ होला सबजना मान्छेले, अब ला यसले त गर्न सक्दैन भनेर मलाई रोस्ट हान्छ होला भनेर सोचिरहेको थिएँ, तर भएन त्यस्तो चाहिँ। यस्तो हुँदो रहेछ, रोस्ट खाएन भने चाहिँ म त त्यतिको पपुलरै छैन रहेछ भनेर फिल हुँदो रहेछ कि, तर रोस्ट आयो भने चाहिँ ए मेरो बारेमा पनि रोस्ट गर्यो है, ए म त पपुलर रहेछ है भनेर फिल हुँदो रहेछ। अब जति बुढी भए पनि मेरो एज चाहिँ नसोध्नु फेरि होइन, जति बुढी भए पनि म त्यस्तो बुढी देख्दिनँ नि त होइन। सो त्यो चाहिँ मेरो प्लस पोइन्ट भयो त्यसको लागि चाहिँ। बा मलाई किन काँधे कुरी हालेको, कस्तो स्पिचलेस भएँ म त।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
स्वागत छ यहाँलाई।
Thank you, thank you so much सबैजनालाई।
कस्तो भइरहेछ यात्रा कमेडी दरबारको?
कमेडीको यात्रा एकदमै नै रमाइलो भइरहेछ, एकदमै नै सिक्न पाइरहेको छ भनौँ न, धेरै कुराहरू सिक्न पाइरहेको छ। त्यसै गरी चाहिँ दर्शकको माया पनि त्यही अनुसार पाइरहेका छौँ, एप्रिसिएसन पाइरहेका छौँ, एकदमै खुसी छु।
जस्तो अहिले पछिल्लो समय तपाईँलाई एकदमै धेरै तपाईँका भिडियोहरू पनि आउँछन् होइन, भिडियोहरूमा त्यसै गरी तपाईँलाई धेरैले क्रस पनि भन्छन् कि कसरी लिनुहुन्छ?
अब के भन्नु, अब त्यसमा खुसी छु होइन, त्योभन्दा बेसी त के भन्नु र।
जस्तो कमेडी दरबारले चाहिँ कतिको आफूलाई अझ धेरै माथि लान चाहिँ कतिको टेवा पुगेको देख्नुहुन्छ?
अफकोर्स यो कुरा चाहिँ मैले पहिला पनि भने हो होइन, किनभने त्यत्रो वर्ष मिडियामा काम गरियो होइन, कसैले चिनेन, तर कमेडी दरबारमा आइसकेपछि चाहिँ धेरैजनाले अब बाटोमा जाँदाखेरि पनि ए कमेडी दरबारको दिदी भनेर भन्नुहुन्छ, ए बहिनी भनेर भन्नुहुन्छ। सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ यस एकदमै धेरै नै प्लस पोइन्ट भएको छ।
जस्तो अरूलाई रोस्ट गर्दा र आफूलाई रोस्ट खाँदा कतिको मजा आउँदो रहेछ?
यस्तो हुँदो रहेछ, रोस्ट खाएन भने चाहिँ म त त्यतिको पपुलरै छैन रहेछ भनेर फिल हुँदो रहेछ कि, तर रोस्ट आयो भने चाहिँ ए मेरो बारेमा पनि रोस्ट गर्यो है, ए म त पपुलर रहेछ है भनेर फिल हुँदो रहेछ। किनभने फर्स्ट फर्स्ट एपिसोड्सहरूमा राइटर्सहरूलाई केही पनि लेख्ने नै थिएन भनेर भन्थ्यो कि। सो हे दिदी तपाईँकोमा केही नै छैन, तपाईँलाई चिन्दै चिन्दैन मान्छेले, तपाईँलाई चिन्न थालेपछि मात्रै हामी रोस्ट लेख्छौँ है भनेर भन्थ्यो कि। सो अब अहिले बिस्तारै बिस्तारै आइसकेपछि चाहिँ ए म चाहिँ पपुलर भइरहेको रहेछु भनेर चाहिँ फिल हुन्छ।
जस्तो पहिले होस्ट गरिरहँदा र अहिले रोस्ट गरिरहँदा कुनमा मजा छ?
दुइटै त्यत्तिकै नै मजा छ, किन भन्दाखेरि अब यो चाहिँ अलिकति गाह्रो खालके काम भयो, रोस्टिङ, अरूलाई रोस्टिङ गर्ने चाहिँ अलिकति गाह्रो खालके काम भयो। किन भन्दाखेरि अब स्क्रिप्ट लेखेर दिनुहुन्छ, त्यो रट्नु पर्यो, फेरि एक्ज्याक्ट सेम टाइमिङमा डेलिभर हुनु पर्यो होइन। तर अब होस्टिङ भन्दाखेरि चाहिँ मैले केही मिस्टेक गरिहाल्यो भने मैले आफैले नै त्यसलाई सच्याउन सक्छु नि त। र अब यसमा अब रोस्टिङमा त एउटा मिस्टेक भयो भने अर्कोको पनि डायलग जान्छ नि त। सो त्यो यो चाहिँ अलिकति गाह्रो छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँलाई रोस्ट गर्दाखेरि चाहिँ साथीहरूले बढी केमा फोकस भएर चाहिँ रोस्ट गर्नुहुन्छ होला?
यही देखाइदिन्छु नि त। सो मलाई चाहिँ अब हाइट छैन, हाइट छैन, म पनि आफू आफूलाई त्यसरी नै रोस्ट गरिरहेको हुन्छु मेरो कन्टेन्ट्सहरूमा पनि। सो अब छ त अब सानै छु, अब के गर्नु त होइन।
के भन्नुहुन्छ त? जस्तो तपाईँलाई अलिकति सानी भन्नुहुन्छ होइन, सानी भन्दाखेरि चाहिँ हाइट कम हो भन्दाखेरि चाहिँ कस्तो लाग्छ?
है म क्युट छु त्यति हो होइन त, छ कि छैन? छ नि। अब जति बुढी भए पनि मेरो एज चाहिँ नसोध्नु फेरि होइन, जति बुढी भए पनि म त्यस्तो बुढी देख्दिनँ नि त होइन। सो त्यो चाहिँ मेरो प्लस पोइन्ट भयो त्यसको लागि चाहिँ।
जस्तो कतिपयले चाहिँ तपाईँको स्माइलमा बहुत फिदा भयो भन्छन् कि कमेन्टमा, तपाईँको स्माइलले चाहिँ केटाहरूलाई घाले बनाउँछ अरे, के भन्नुहुन्छ?
कतिजनाले चाहिँ मन पराउनुहुन्छ, कतिजनाले चाहिँ हे कति हाँसेको भनेर भन्छ, जे पाइ त्यही कुराहरूमा पनि हाँसिरहेको हुन्छु होइन म। सो त्यसमा चाहिँ अब खै राम्रो छ मेरो स्माइल। धेरै धेरै धन्यवाद माया गरिदिनु भएकोमा। यो माया नै हो खास गरी चाहिँ, अब कसैको स्माइल राम्रो हुनु, कसैको आँखा राम्रो लाग्नु होइन, त्यो चाहिँ सबैजनाको माया नै हो।
अब जस्तो तपाईँले कति धेरै क्यारेक्टर गरिराख्नु भएको छ कमेडी दरबारमा होइन, सबैभन्दा आफूलाई मन परेको क्यारेक्टर यसमा चाहिँ मैले बबालै गरेँ भन्ने त्यस्तो कुन छ?
बब्बाले गऱ्यो भन्ने आफू आफूलाई नै एकदमै प्राउड फिल गरेको भनेको चाहिँ के को छोटे डन भन्दा पनि सारङ्गीको क्यारेक्टर गरेको थिएँ। सो छोराको क्यारेक्टर गर्दाखेरि चाहिँ अलिकति सबैजना मान्छेहरूले एप्रिसिएट पनि गर्नुभएको थियो। अनि पछि आफूलाई पनि त्यो मजा आएको थियो, किन भन्दाखेरि पहिला त अब केटी केटी मात्रै गरिरहेको थियो, अब फर्स्ट टाइम त्यो केटाको क्यारेक्टर गर्दाखेरि चाहिँ अलिकति रमाइलो पनि भएको थियो।
कतिको गाह्रो हुँदो रहेछ दर्शक हँसाउन चाहिँ,
ए साह्रै गाह्रो हुँदो रहेछ, म त कति रुन्थेँ पनि। फर्स्ट फर्स्ट टाइम त म अति धेरै रोएको हो, किन गर्न नसकेर कि, किनभने अब यति धेरैजना मान्छेहरूको मेहनत लागेको छ नि त।
किन रुनुभयो?
सो मैले एकजनाले मिस्टेक गरिदिँदाखेरि अब मैले केही राम्रो गर्दैन भने बिचरा यो सो नै अलिकति अब डाउन हुन्छ भन्ने कुराहरू हुन्थ्यो नि त। ए ला गर्दिनँ होला सबजना मान्छेले, अब ला यसले त गर्न सक्दैन भनेर मलाई रोस्ट हान्छ होला भनेर सोचिरहेको थिएँ, तर भएन त्यस्तो चाहिँ।
त्यस्तो रोस्ट खाँदा कहिले रुनु भएको छ कि छैन? आफूलाई रोस्ट गर्दाखेरि हुन्छ नि कुनै कुनै चित्त दुखेर
गाली गर्दा मात्र चित्त दुख्छ मलाई, त्यस्तो रोस्ट गर्दा चाहिँ दुख्दैन।
कमेडी दरबारमा आइकन चाहिँ रुनु भएको छ कि छैन?
त्यही त फर्स्टको त्यो ऊ बेलामा चाहिँ रोएको थिएँ, किन भन्दाखेरि भोलि नै सुट भइसकेको थियो, आजसम्म पनि डायलग याद थिएन। अनि मैले श्रद्धालाई फोन गरेर श्रद्धा म त सक्दिनँ, म त गर्दिनँ, एकदमै नै गाह्रो भएको थियो कि। अनि होइन दिजु गर्नुहोस् गर्नुहोस् राम्रो हुन्छ, केही भयो भने हामी कट गरिदिउँला नि त भनेर भनेको थियो। उनीहरूले चाहिँ कस्तो भन्दा त्यहाँ गइसकेपछि एकदमै फ्री फ्लोमा नै गर्नुपर्छ नि त, विदाउट एनी कट्स। त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो, तर अहिले चाहिँ अब गो विथ the flow भइरहेछ।
जस्तो धेरैजनासँग तपाईँ जोडी भएर काम गर्नुभयो होइन, प्रस्तुति देखाउनु भयो, सबैभन्दा बेस्ट चाहिँ कोसँग जम्यो जस्तो लाग्छ?
बेस्ट, सबैभन्दा बेस्ट जम्ने भनेको चाहिँ अब खास गरी सुन्दर र मेरो चाहिँ क्यारेक्टर गर्दाखेरि चाहिँ अलिकति पर्फेक्ट हुन जान्छ होइन। तर उत्सव दाईसँग चाहिँ मलाई एकदमै रमाइलो लाग्छ, किन भन्दाखेरि सुन्दरको चाहिँ एउटा स्पेसिफिक टाइमिङ छ कि होइन दिदी यही भन्नुपर्छ भन्ने हुन्छ होइन। तर उत्सव दाईको चाहिँ यता गर्न गर हामी पनि यस्तै गरिदिउँ न भनेर त्यो एकदमै मजा मजामा नै जान्छ कि। अब कहिलेकाहीँ चाहिँ खुस्किन्छ होइन, तर काम गर्दाखेरि चाहिँ त्यो स्टेजमा चाहिँ रमाइलो चाहिँ त्यति बेला हुन्छ कि।
जस्तो अब अहिले त अब भनौँ न महाराजा होइन, महाराजाको चेन्ज पनि भएको छ होइन, विजय बराल जोसँग यतिको लामो एपिसोडमा सहकार्य गर्नुभएको छ, उहाँसँग बिदा पनि भइसक्नु भएको छ, कतिको नरमाइलो हुँदो रहेछ यति लामोसम्म सहकार्य गरेर छुट्दा चाहिँ?
होइन, एकदमै नरमाइलो हुन्छ, किन भन्दाखेरि अब विजय दाईले नै होइन, अब हामीले कुनै पनि क्यारेक्टर गर्दाखेरि चाहिँ ए यो क्यारेक्टर गर्नु लागि यसमा यो डायलग थप न त, या त यो क्यारेक्टरले चाहिँ यस्तो खालके गर्छ होला भनेर जहिले पनि उहाँले भनिराख्नुहुन्थ्यो कि। सो त्यो कुराहरू चाहिँ सबै चाहिँ मिस हुन्छ। अनि अब एकजना ठुलो मान्छे जसलाई चाहिँ सबै चिज थाहा छ होइन, अब उहाँको हात निस्केको जस्तै नै फिल हुन्छ होला। तर अब मनोजजी आउनु भएको छ, मनोज दाई आउनु भएको छ, अब अझै बेटर हुन्छ होला।
अबका दिनहरूमा जुन किसिमले महाराजाको चेन्ज भइराख्दाखेरि विजय बराल हुँदाखेरिको जत्तिकै यो सोको क्रेज रहन्छ जस्तो लाग्छ कि लाग्दैन?
अब क्रेज भन्दा पनि अब यस्तो हो, सबैजनाको आफ्नो क्यारेक्टर छ, सबैजना दर्शकहरूले सबैजनालाई माया गरिरहनु भएको छ, सबैजनाको स्थान एउटा एउटा नै छ होइन। सो I think अब त्यस्तो फरक चाहिँ पर्दैन होला जस्तो लाग्छ, किनभने उहाँको फ्यान फलोइङ भनेको अर्कै नै हुन्छ, अब मनोज दाईको फ्यान फलोइङ अर्कै नै हुन्छ। अब यो एज अ टिमको कुरा भयो नि त, सो एज अ टिम चाहिँ अझै बेटर गर्ने चाहिँ हामी कोसिस गर्छौँ र बेटर हुन्छ पनि होला।
जस्तो यो कमेडी दरबारमा काम गरिराख्दाखेरि होइन यति राम्रै हुनुहुन्छ होइन, धेरैले राम्रो भनेर प्रशंसा गरिराख्नु भएको छ होइन, सुजिताको चाहिँ फिल्म खेल्ने कुरा चाहिँ के छ त? जस्तो चलचित्रमा
अहिले अडिसन दिउँ रे होइन, सरी। सो आइ चाहिँ रहेछ कुराहरू, आइ चाहिँ रहेको छ, तर अब चाहिँ बेटर गर्ने त्यो एउटा ऊ हुन्छ होला कि लोभ के।
कस्तो क्यारेक्टरमा चाहिँ तपाईँलाई बेसी प्रस्ताव आइरहेछ कि?
कमेडियनमा नै आइरहेछ खास गरी चाहिँ, तर मलाई कमेडियन भन्दा पनि अझ सिरियस क्यारेक्टर चाहिँ गर्ने इच्छा लागिरहेछ। सो मेबी त्यो चाहिँ अलिकति कुरी नै रहेको छु होला म।
जस्तो तपाईँले अहिले गरिराख्दाखेरि होइन, फिल्मका अफरहरू आइराख्दाखेरि होइन, यति राम्री मान्छेलाई चाहिँ आफ्नो को एक्टर चाहिँ को होस् जस्तो लाग्छ कि फिल्ममा चाहिँ?
कस्तो स्पिचलेस भएँ म त। प्रदीप खड्का एस सिकाइरहनु भएको छ त्यहाँ प्रदीप खड्का भनेर होइन, ठिकै छ। सब जो जो सुपरस्टारहरू हुनुहुन्छ उहाँहरूसँग काम गर्ने नि, राजेश दाई हुनुहुन्छ, प्रदीप दाई हुनुहुन्छ अरे होइन, दाई भन्दै सबैजना।
अहिले समीर भट्ट पनि हुनुहुन्छ होइन,
जो जो होइन यस्तो हो, मेरो हाइट जोसँग मिल्छ म त्यससँग काम गर्छु होला क्या।
जस्तो अहिलेसम्म तपाईँहरूले एपिसोडमा देखिराख्दाखेरि होइन, सबैभन्दा धेरै डर चाहिँ कुन गेस्ट आउँदाखेरि रोस्ट गर्न लागेको थियो कि तपाईँलाई?
सिरियसली नै भन्नुपर्दाखेरि चाहिँ ऋषि सर आउँदाखेरि नै खास गरी अलिकति बेसी डर लागेको थियो होला, किन भन्दाखेरि रोस्ट गर्दै गर्दै त्यो क्यारेक्टर प्ले गर्दा गर्दै उहाँको अनुहार हेरिरहेको थियो, उहाँ हाँसिरहनु भएको थिएन, उहाँको रियाक्सनै आइरहेको थिएन। ल बाहिर गइसकेपछि त जान्छु कि क्या हो जस्तो फिल भइरहेको थियो। सो उहाँ आउँदाखेरि चाहिँ अलिकति चाहिँ डर लागेको थियो। अनि त्यसपछि राजेन्द्र खड्की दाई आउँदाखेरि पनि अलिकति, किनभने उहाँले चाहिँ अब कसरी रियाक्ट गर्नुहुन्छ, अब हामी भन्दा भन्दै फेरि केही भनिदिइहाल्नु भयो, अब हामीले कसरी रिप्लाई ब्याक दिने भन्ने कुराहरूमा चाहिँ अलिकति डर लागेको थियो।
अब जाँदा जाँदै अन्तिममा पनि छौँ होइन, तपाईँ भएपछि तपाईँले कमेडी दरबारमा बोलेका कुनै एउटा डाइलग छ भने बोलिदिनु भयो भने अझ सुरमा सुगन्ध भने जस्तै हुन्थ्यो कि?
मैले बोलेको डायलग
तपाईँलाई नै बेस्ट लागेको
मलाई बेस्ट लागेको, मलाई कुन बेस्ट लागेको थियो? कुन? ए
उहाँको होइन,
मेरो त हो नि, मै थिएँ। कस्तो रहेछ यार, अहिले राम्ररी देखेर थाहा नपाउला। बा मलाई किन काँधे कुरी हालेको, त्यति याद छ। अनि अर्को चाहिँ
त्यस पछाडिको डाइलग पनि हिट थियो नि होइन?
मेरो होइन, उहाँको चाहिँ एउटा मैले भ्लग बनाएको थिएँ कि, भ्लग बनाउँदाखेरि ठ्याक्कै विजय दाईलाई नै मैले सोधेको थिएँ, बा मलाई किन काँधे कुरी हालेको भन्दाखेरि त एकदमै ठुलो मान्छे बन्लास् नि छोरा, त्यही भएर, तर त अब ठुलो मान्छे बन्दैनस् भनेर भन्नुभएको थियो कि। सो त्यो क्लिप चाहिँ अलिकति भाइरलै भएको थियो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you everybody, thank you.